किनभने जनता छोराछोरी आज यति मरे भन्दाखेरि न्युज पढेर हाम्रो पार्टी शक्तिशाली भयो भनेर सोच्नेहरूले यस्तो मानवीय संवेदनाको अपेक्षा राख्नु भनेको लाजमर्दो कुरा हो। मान्छे मार्नु क्रान्ति हो भने त हामीलाई हिन्दू, सुन्नु, हिन्दू राष्ट्र चाहिएको छ, सुन्नु, हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, भोलिदेखि मान्छे मार्नु थाल्नु। लोकतन्त्र प्रजातन्त्र भनेको त के हो भने मान्छेको मन जितेर शासन गर्ने हो, मारेर होइन। 21औं शताब्दीमा जुन धनजनको क्षति भएको छ, आज उहाँलाई कालगतिले आफ्नो श्रीमती मर्दा जुन पीडा भएको छ, हिजो घरको छोरो थुतेर बाउ थुतेर घर घरै मारेकाहरूको पीडा कसले बुझ्दैन? त्यो पीडाको संवेदना के? आजसम्म कति मान्छे मरे भन्ने त अत्तोपत्तो छैन, हिसाब छैन, राज्यले सम्बोधन गरे छैन। पटक पटक उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि उहाँले न्याय गर्न सक्नु भएको छैन ती पीडितहरूलाई। अनि आज श्रीमतीलाई छुट्टै राजकीय सम्मान अनि आफ्नो छुट्टै सेन्टिमेन्ट। उहाँको श्रीमती मात्र श्रीमती होइन नि, हजारौँका श्रीमतीहरू विधवा भएको छन्, हजारौँका आमाहरू मरेका छन्। त्यो विषयमा खै संवेदना? त्यही भएर नेताले सेक्रिफाइस गर्ने हो, त्याग गर्ने हो होइन। नेताले त्याग गर्ने हो, सेक्रिफाइस गर्ने हो। नेताले कहिले पनि भोगबादी चरित्र देखाउनु हुँदैन।
भनेको पदको दुरुपयोग गरेर उहाँले यो
पदको दुरुपयोग प्रधान।